नमस्कार, म बेगम नेपाली भटभटे माइला।
हास्य टेली चलचित्रका सुप्रसिद्ध कलाकार बेगम नेपाली भटभटे माइला यतिखेर मिडियामा आएका छन्।
यति बेला म सुटिङको लागि काभ्रेको बेथानचोक ढुङखर्कमा आएको छु। भर्खर खाना खाँदा खाँदै एउटा फोन आयो।
उनी आफै पढेका विद्यालयबाट उनको बहिनी गायब भएपछि न्याय खोज्दै उनी मिडियामा आएका हुन्।
मैले एक कक्षा शिशुदेखि पढेँ स्कुलबाट। अनि कुरा के भएको थियो भने यो घटनालाई ठुलो बनाउनु पर्ने थिएन, तर मलाई जता कतैबाट टर्चर आयो। त्यो स्कुलका सरहरूले धेरै फोन गरेर टर्चर दिनुभयो। कुरा चाहिँ के भएको थियो भने मेरो जेठा बाउको छोरी 3 बहिनी थिए। अनि त्यो जेठा बाउको छोरीलाई 2 वर्षदेखि मेरो बुवा मम्मीले पालिरहनु भएको थियो। अनि ऊ अहिले 13-14 वर्ष कति पुग्यो, 8 कक्षामा पढ्दैछ। म मङ्सिरमा घर जाँदाखेरि उसलाई होस्टेलमा राखिदिनु पर्यो, पढाइमा एकदम कमजोर भयो, त्यसको पैसा तिमीले बिहोर्नु पर्यो भन्ने कुरा भयो। यो कुरा चाहिँ त्यसै स्कुलका टिचर हुनुहुन्छ राधेश्याम श्रेष्ठ, उहाँले मलाई नपढाए पनि मेरो बुढीलाई पढाउनु भएको हो। अनि उहाँसँग कुरा के भयो भने तिमीले पैसा बिहोरिदिनु पर्यो भन्नुभयो। अब बाबुआमाले पैसा दिएर होस्टेलमा राख्ने अवस्था थिएन। बाबुआमासँग कुरा राख्नु भएको रहेछ, पैसा छैन हामीसँग भनेपछि अनि मलाई कुरा राख्नुभयो। मैले 3 महिनाको होस्टेल फी म तिर्दिन्छु, तर 3 महिनासम्म होस्टेलमा राखेपछि बिचमा कहीँ छोड्नु पर्यो भने मलाई भन्नु होला सर, उसलाई म 3 महिना होस्टेलमा राखेर पढाउँछु अनि काठमाडौँ ल्याएर राम्रो स्कुलमा एउटा सरकारी स्कुल खोजेर हालिदिन्छु भनेर सहमति भएपछि अनि उहाँले चाहिँ जिम्मा लिनुभयो। उहाँको इसियामा मैले 3 महिनाको फी 15,000 हालिदिएँ। अनि 15,000 हालिदिने क्रममा भइरहेको थियो, पढाइरहनु भएको थियो। अनि माघ 1 गते माघे सङ्क्रान्तिको दिन मलाई घरबाट फोन आयो। उहाँले त्योभन्दा 2 दिन अगाडि छोड्नु भएको रहेछ, मलाई थाहा नै छैन। उहाँले मलाई खबर केही गर्नु भएन, ल है बेगम यसरी छोड्दैछौँ भनेर भन्नु भएन, ताकि यो कुरा अगाडि नै मलाई खबर गर्नु होला भन्ने कुरा भएको थियो। अनि उहाँले केही नभनिकन, उहाँले त नभन स्कुलले छोड्नुभयो। अनि त्यो शुक्रबार छोड्नु भएको रहेछ। म 2-3 दिन सुटिङमा थिएँ, घरमा फोन गर्न पनि पाएको थिइनँ, फोन पनि लाग्ने ठाउँमा थिइनँ। अनि एक्कासी घरबाट फोन आयो माघे सङ्क्रान्तिको दिन 1 गते, अनि तैँले पैसा हालेर होस्टेलमा राख्दै रहेछस्, उता घरमा आएर कपडा सपडा निकालेर यहाँ झगडा गरेर गई, कहाँ गई थाहा छैन, अब केही भयो भने तँ जिम्मेवारी भनेपछि राति 8 बजीतिर मलाई यो खबर आएपछि मैले जुन सर हुनुहुन्छ म उहाँलाई सम्मान गर्छु, राधेश्याम श्रेष्ठ, अनि उहाँलाई फोन गरेँ। उहाँलाई फोन गर्दाखेरि दुई चारवटा कुरा भयो। कुरा हुँदाखेरि बच्चा त यस्तो छैन रे, के हो सर, अब तपाईँहरूले 3-4 दिन अगाडि पठाउनु भएको छ, आजसम्म मलाई खोज खबर छैन। यदि बच्चा कोही गएकै हो भने, हराएकै हो भने त पत्रकार बोलाएर खोज्नु पर्यो, स्कुलमा पठाउनु पर्यो सर, तपाईँहरू खोज्न सक्नुहुन्न भने अहिले अब बच्चा खोज्ने भन्ने पत्रकार हो, उहाँसँग यो सब रेकर्ड पनि छ। यो भन्दाखेरि उहाँले चाहिँ ल।